न्यायको प्रतीक्षा। धादिङ जिल्लाको हरियाली गाउँमा गरिबले गाँजिएको एउटा गाउँ थियो बनेपाली। यस गाउँमा बस्ने थिइन् सरस्वती भट्ट। झट्ट हेर्दा साधारण तर आँखा चम्किलो र मन ठुलो भएकी युवती। उनका बाबा दिनभर खेत जोत्ने गर्थे। आमा घरको काम र दाउरा घाँस काटेर परिवार पाल्थिन्। सरस्वती आफ्नो साना उमेरकै अरू केटीहरूभन्दा भिन्न थिइन्। अरूले विवाहको कुरा गर्थे, उनी पुस्तक र सपनाबारे सोच्थिन्। म पढेर शिक्षक बन्छु, गाउँका बच्चा सबैलाई अक्षर चिन्न सिकाउँछु। यो उनको जीवनको ठुलो चाहना थियो। गाउँ सरल थिएन। त्यहाँ जमिनदार हरिलालको ठुलो हालीमुहाली थियो। गाउँका खेतहरू, भैँसी, गाई, खोला नाला सबै उनको नियन्त्रणमा थियो। जो गरिब ऋण तिर्न सक्दैनथ्यो, उनको जमिन हरिलालले कब्जा गर्थे। गाउँका अगुवा, नेता, प्रहरीसम्म उनलाई मान्दथे। गरिबले गलत कुरा बोल्ने हिम्मतै राख्दैनथे। एक दिन गाउँमा धानबाली पाकेको थियो, तर हरिलालका कामदारहरूले जबरजस्ती गरिब किसानको खेत कटाइरहेका थिए। त्यही बेला सरस्वती खेततिर पुगिन्। उनले ठाडो स्वरले भनिन्, यो अन्याय हो, अरूको पसिना चोर्न पाइँदैन। गाउँका धेरै किसानको मनमा सरस्वतीको आवाज आगो बनेर बल्यो, तर सँगसँगै डर पनि फैलियो। कसैले कानमा फुसफुसाए, ए, यत्रो कुरा गर्न सक्ने केटी धनीहरूसँग टक्कर लिन्छे? हरिलालले भने, पढाइले बिग्रेको हो, यो केटीलाई रोक्नुपर्छ। एक रात सरस्वती आफ्ना साथीको घरबाट पढाइ सकेर फर्किरहेकी थिइन्। बाटो अँध्यारो थियो। त्यति बेला हरिलालका छोराले र उनका साथीहरूले सरस्वतीमाथि जबरजस्ती गरे। उनले धेरै चिच्याइन्, तर गाउँ त गाउँ, डरले कसैले ढोकासम्म खोलेन। भोलिपल्ट गाउँमा कुरा फैलियो, तर दोषीलाई सजाय दिनको सट्टा गाउँको पञ्चायत बस्यो र सरस्वतीलाई नै दोषी ठहर गर्यो। केटीले नै मान मर्यादा बिगारिन्। अर्कोपल्ट यस्ता घटना भए त समाज बर्बाद हुन्छ। सरस्वतीलाई लाजले होइन, अन्यायले भुइँमा ढलेर रोइन्। तर उनले आफैलाई उठाइन्, आँसु पुस्दै भनिन्, म दोषी होइन, म न्याय खोज्छु। सरस्वती बाबासँग काठमाडौँ पुगिन्। अदालतमा उजुरी दिइन्, तर सजिलो थिएन। हरिलाल धनी, पैसा र सम्बन्ध भएको मानिस। अदालतमा वकिल किनेर ल्याए, प्रहरीलाई घुस दिए, पत्रपत्रिकामा हल्ला फैलाइयो, केटी बदचलन हो। सरस्वतीलाई धम्की आउन थाल्यो, मुद्दा फिर्ता गर, नभए बाबाको खेत नष्ट गरिदिन्छौँ। तर उनी अडिग भइन्। उनले पत्रकार, विद्यार्थी सङ्गठन, महिला अधिकार कर्मीहरूसँग भेट गरिन्। कसैले उनको पीडा सुन्दा आँसु झारे, कसैले भने, साहस छ तिम्रो, हामी तिमीसँगै लड्छौँ। हजारौँ मानिस सडकमा उत्रिए, पीडितलाई न्याय देऊ, दोषीलाई कारवाही गर। यो आन्दोलनले सारा देश हल्लियो। गाउँमा लुकाइएको पीडा सहरमा उजागर भयो। अब सरस्वती एक्लै थिएनन्। अदालतमा लामो सुनाइपछि प्रमाणहरू खुले। चिकित्सकको प्रतिवेदन, सरस्वतीको साहसिक बयान अनि गाउँका केही साक्षीहरूको भनाइले दोषीहरूको पर्दाफास भयो। अन्ततः अदालतले फैसला सुनायो। हरिलालको छोरालाई 20 वर्ष कैद सजाय। गाउँले पहिलोपटक देख्यो, धनीले पनि सजाय पाउँदो रहेछ। फैसला सुन्ने दिन सरस्वती अदालतको आँगनमै रोइन्, तर त्यो पीडाको रोदन थिएन, त्यो न्यायको आँसु थियो। उनले भने, आज मेरो मात्र होइन, समाजको जित भएको छ। अब अरू छोरीहरूको यो पीडा सहन नपरोस्। न्यायपछि सरस्वती रोकिएनन्। उनी पढ्न थालिन्, शिक्षक बन्ने आफ्नो सपना पुरा गरिन्। गाउँमै विद्यालय खोलेर गरिब बालबालिकालाई पढाउन थालिन्। विद्यालयको ढोकामा ठुलो अक्षरमा लेखिएको थियो, सत्य जहिले पनि माथि हुन्छ, अन्याय सत्यको अगाडि एक दिन न एक दिन ढल्छ। गाउँमा बिस्तारै बिस्तारै परिवर्तन सुरु भयो। अब मानिसहरू चुप लागेर अन्याय सहँदैनथे। सरस्वती सबैका लागि आशाको ज्योति बनिन्। यो कथा एउटा वास्तविक कथा हो। समाजमा धनी व्यक्तिहरूको पक्षमा न्याय ढल्किने प्रवृत्ति अझै छ। पीडितलाई दोष लगाइन्छ, दोषीलाई बचाइन्छ।
तर साहस, सत्य र एकताले अन्ततः न्याय ल्याउँछ।